नेपालमा पाइने स्थानीय जातका गाईहरूको विशेषता। लुलु गाई उच्च हिमाली भेगको सुक्खा चिसो हावापानीमा हुर्कन सक्ने र समुद्र सतहबाट 2800 मिटरदेखि 4000 मिटरसम्म पाइन्छ। नेपालमा पाइने जुरो नभएको एक मात्र नस्ल हो। यसको होचो कद, लामो पुच्छर, छोटा खुट्टा, बाक्ला रौँ हुन्छन्। शरीरको रङ कालोदेखि सेतोसम्मको विभिन्न रङको कालो, खैरो, टाटेपाटे आदि हुन्छ। तुलनात्मक रूपमा मध्यमदेखि सानो आकारको सिङहरू अलि अगाडि घुमेका हुन्छन्। औसत शारीरिक तौल 125 देखि 200 केजीसम्मको हुन्छ। काँधको उचाइ 1 मिटर भन्दा कम हुन्छ। कान सिधा भएको र औसत लम्बाइ 14 सेन्टिमिटरको हुन्छ। औसत दैनिक दुध उत्पादन 1.6 लिटरसम्म हुन्छ। अछामी गाई संसारको सबैभन्दा सानो गाई भनी चिनिन्छ। काँधको उचाइ 1 मिटर भन्दा कम हुन्छ। समुद्र सतहबाट 596 मिटरदेखि 3276 मिटरसम्म पाइन्छ। यसलाई नौमुठे गाई पनि भनिन्छ। शारीरिक तौल 120 देखि 150 केजीसम्म हुन्छ। कान मध्यम आकारको र सिधा हुन्छ। सिङहरू साना आकारका र अगाडि घुमेको हुन्छन्। दैनिक दुध उत्पादन 1.5 देखि 2 लिटरसम्म दिन्छ। सिरी गाई समुद्र सतहबाट 1200 मिटरदेखि 3000 मिटरसम्म पाइन्छ। यसको रङ कालो, सेतो, खैरो, टाटेपाटे आदि हुन्छ। चौडा र च्याप्टो निधार, निधारको बीचमा रौँ भएको हुन्छन्। कान सिधा र सानो र औसत लम्बाइ 17 सेन्टिमिटर हुन्छ। थोरै माथि फर्केको तिखो सिङ हुन्छ। दुध उत्पादन क्षमता राम्रो भएको र औसत दैनिक दुध उत्पादन 4.5 लिटर हुन्छ। औसत शारीरिक तौल 287 केजी हुन्छ।
नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।